तिलक स्वार्थी छैन बहिनी।
यदि स्वार्थी थिएनन् भने म यस्तो अवस्थामा हुँदा पनि एकचोटि भेट्न किन आएनन् त दाइ?
उसको बाध्यता थियो, उसले मलाई भेट्न आएको थियो।
मैले तुलसाको लागि केही गर्न सकिनँ।
अरू छोरा मान्छे भएर रुनु हुँदैन। तैँले यो कुरा यो काकालाई मात्रै सुनाइनस् कि एउटा चेली नभएको दाजुलाई पनि सुनाइस्। अब यो दाजु छ तुलसाको साथमा। तिलकले तिमीलाई असाध्यै माया गर्छ, तर बिचरा अहिले त्यो चेपुवामा परेको छ। एकतिर तिमी छस्, एकतिर त्यसको आमा छ। त्यसले मलाई भेट्न आएर सबै कुरा भन्यो। त्यसले नभनेको भए तिमीहरूको कुरा मैले कसरी थाहा पाउँथेँ?